सो अब हामी चाहिँ यहाँ ट्याक्कसँग अब के गर्नु, मिस्त्री आउँदैन देख्न सक्नुहुन्छ। गाह्रो छ हौ यो पहाडतिर,
हुँदैन क्या।
अलिकति डर छ होइन। अब हेर्दै जाउँ,
गफ हान्ने मात्रै साथी भयो भने भयो क्या।
एउटा हम्बल रिक्वेस्ट भयो। साथी घाइते भएको अवस्था छ, ट्याक्कसँग चाउचाउ पाक्दैछ, ट्याक्कसँग पस्किँदै गरेको अवस्था छ भान्से। सो हेलो साथीहरू, सबैजना मेरो सब्सक्राइबरहरूलाई नमस्ते भन्न चाहन्छु। के छ तपाईँहरूको खबर? सबैजना आराम कुशलै हुनुहुन्छ होला। फेरि पनि म तपाईँहरूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भनेदेखि अरू बेला चाहिँ अब यात्राको क्रममा भिडियो हुन्थ्यो भने आज चाहिँ हाम्रो अलिकति ब्याड लक लागेको छ। देख्न सक्नुहुन्छ के कस्तो ब्याड लक लागेको छ। मैले भनिरहन भन्दा पनि सिधै तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ। अहिले यति बेला चाहिँ हामी खोटाङ जिल्लाको कपासे भन्ज्याङ भन्दा अलिकति मासतिर छौँ भनेदेखि देख्न सक्नुहुन्छ मेरो वरिपरि एकदम गाउँहीन दृश्य छ, पुरा जङ्गल छ, हेर्न सक्नुहुन्छ यताउता गुराँस फुलिरहेको छ भनेदेखि। सो हाम्रो मोटर चाहिँ यहाँ यस्तो अवस्थामा छ, देख्न सक्नुहुन्छ। मोटरको ह्याङ्गरै भाँच्यो, अब टायर यस्तो भएको अवस्था छ। लास्टै बिजोग बनाइदियो है, लकडी लोड छ, देख्न सक्नुहुन्छ मस्त यस्तो दामी माथि माथिसम्म लोड छ। फेरि है बिस्तारो आउँदै थियो, यताबाट आएको थियो, ठ्याक्क यहाँनिरको लच्कामा चाहिँ ह्याङ्गर भाँचेको अवस्था छ भनेदेखि यहाँनिर हुनुहुन्छ मेरो एकदमै प्यारो प्यारो मित्र प्रदीप जुगु हुनुहुन्छ। हेलो, कस्तो अनुभव भइरहेछ सर तपाईँलाई यसरी होइन?
ल ल एकदम
हाम्रो गाडी चाहिँ अब बाटोमा बिग्रिँदाखेरि अब अनुभव कस्तो हुन्छ भनेर सोध्नु अलिकति म पनि मूर्खै जस्तो हो, इन्टरटेनमेन्टको लागि मात्रै सोधेको अवस्था छ। सो don't mind Pradeep जुगु। गाडीको अवस्था चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ होइन। सो अब हामी चाहिँ यहाँ ट्याक्कसँग के गर्नु, मिस्त्री आउँदैन तराई होइन गाइस होइन, यो गाउँघर हो। अब यहाँ हामी आफैले ट्याक टुक्क फेर्नुपर्ने हुन्छ। ह्याङ्गर चाहिँ त्यहाँनिर छ है, ह्याङ्गर त्यहाँनिर छ। अनि गाडीको अवस्था देख्न सक्नुहुन्छ यस्तो भएको छ कि ड्याङ्गसँग भाँचिदियो भनेदेखि टायर पनि लाइन यति धेरै आउट भएको छ। अब सो हेर्दै जाउँ, let's go. अब यहाँ हामी कसरी बनाउँछौँ के गर्छौँ, सो तपाईँहरूलाई पनि देखाउने हामी कोसिस गर्छौँ। झ्याउ नमानिकन दिक्क नमानिकन हेरिदिनुहोस् है त। So 1 2 3 let's start. देख्न सक्नुहुन्छ
यता हाम्रो मिस्त्री दाई हुनुहुन्छ भित्र।
ए बन्द गर, बन्द गर। अलिकति पाँच उठा त पनि भएन।
साथीहरू, बिजोको अवस्था छ है हाम्रो चाहिँ अहिले। अब तराई होइन, यो गाउँघर हो, पहाडतिर हो। अब यहाँ मिस्त्री हामीले तराईबाट बोलायौँ भने मिस्त्री आइपुग्न मात्रै लगभग 2 दिन लाग्छ कि। 2 दिनसम्म हामी यो जङ्गलमा के गर्दै बस्ने होइन, त्यसैले अब हामी आफै बनाउनमा भिडिरहेको छौँ।
अर्को डल्लो छ त यहाँ, डल्लो डल्लो टन्नै छ गुर्खा, खप्टाउँदै लगाउनु न,
गुड्काहरूको यहाँ थाकी छ नि हौ, गुड्का कति चाहिन्छ गाडीमा यस्तो यस्तो सामानहरू स्टक बोकेर हिँड्नुपर्छ।
खप्टाउँदै लगाउनु न।
तपाईँहरूको नि भाँचेर कुनै दिन आपत पर्नु सक्छ, हेर्नु बनाउनु सिक्नु होइन दाई।
एकदम भिडियो हेरेर। यो चाहिँ ह्याङ्गर भाँचिएको हो, टायर पनि झन्डै पड्क्यो,
यो पड्किन लागेको छ, पड्किन्छ होइन।
जान चल्यो बिस्तारै, टाढा टाढा।
टाउको ठोकिएला है।
गुर्खा फर्किन्छ, त्यो गुर्खा ल्याउनु त जल्दी। हाम्रो गाडीमा हतौडी थियो त होइन, चाहियो त।
यस्तो जङ्गलको बिचमा छौँ हामी।
भित्र बसेर के गर्दैछ?
अहिले चाहिँ 2 बजेको छ है। आज 2081 साल 12 महिना 14 गते रहेको छ भने 14 गतेको दिन चाहिँ हामी यहाँ लोड गरेर आउँदाखेरि ह्याङ्गर भाँचिएको अवस्था छ।
हामीलाई त्यहाँ सुरुैदेखि लोद्दर लाग्न थाल्यो क्या, यस्तो भएको त्यो बुढो आएर त्यस्तै लोद्दर गर।
गाह्रो छ हौ यो पहाडतिर गाडी कुदाउनलाई, गाउँघरतिरको पहाडतिर गाडी कुदाउनु चाहिँ साह्रै गाह्रो छ साथीहरू।
यता हाम्रो दाई चाहिँ हेड मिस्त्री।
हेड मिस्त्री हो, के भयो? फेरि ठाउँै त कस्तो जुन बिर्सेको विचार गर्नु पर्छ, हुँदैन क्या।
सो अब चाहिँ हाम्रो अलिकति यहाँ फेरि मिल्दैन के, यहाँ यो पत्ता चाहिँ यसरी छोएको छ होइन है, यसरी छोएको छ। अनि यहाँ ठाउँ पनि अलिकति अल्टर ठाउँ भयो, त्यही भएर उठाइसकेको जग पनि अब गाडी थोरै अलिकति पछाडि गर्नुपर्ने अवस्था भयो। So let's go, follow me.
Okay boss,
गाडी अलिकति पछाडि गर्नुपर्ने अवस्था आयो होइन, यहाँ हेर्न सक्नुहुन्छ यहाँ अलिकति सम्ममा।
ल दाइ ल।
मलाई चाहिँ अलिकति डर छ होइन, गाडीको टायर सायर नपड्कोस्, पट्टा सट्टा नभाँचियोस् फेरि। अब हेर्दै जाउँ, बिस्तारो गरौँ।
अब हाम्रो दाइले झार्दै हुनुहुन्छ गाडी।
तनाव गरायो क्या गाइज।
बनायो।
एउटा सानो मुढा छ नि होइन,
अब
हो त्यो एउटा मुढा पनि झार्नु त केटा हो।
यहाँ लास्टै बिजोग बनाएको है क्या, हेर्नु न यहाँ। अब बिहानदेखि खाना पनि खाएको छैन होइन। यी जङ्गल छ यस्तो वरिपरि, भाइहरू छ नि साथीहरू। खोइ यता हेरौँ न, आमामा यस्तो बिजोको अवस्था बनाइदियो भने। अब यहाँ पछाडिको पाल खोलेर हामीले मुढा झार्नुपर्ने हुन्छ, किनकि यहाँ अब ओटसोट लाउनु पर्छ होइन।
पाल खोल्ने भयो तपाईँ पल्लो
बिजोग बनाइदियो, यस्तो भएको छ अवस्था यार। अनि गाह्रो अवस्था छ एकदमै होइन है। अब यहाँ गुड्का हाल्नको लागि नभएर हामीले चाहिँ अब यही मुढा निकालेर हाल्ने कोसिस गर्दैछौँ। हालत खराब छ साथीहरू, हालत खराब छ।
मलाई गफ हान्ने मात्रै साथी भयो भने भयो क्या माथि।
हो देख्न सक्नुहुन्छ माथिको मुढा झारेर हामीले चाहिँ यसरी लगाएको छौँ होइन। यो चाहिँ जगको काम गर्दैछ है यसले चाहिँ।
यहाँभित्र हेर्नु।
ऊ यो भाँचेको हो क्या ऊ, यसले अलिकति हामीलाई डिस्टर्ब गरेछ। सो हामीले अब स्टेप्नी टायर झार्नुपर्ने हुन्छ। ठ्याक्कसँगै 24-27 करेन्सीले अब स्टेप्नी टायर झार्नुपर्ने हुन्छ भनेदेखि के गर्नु, अब ड्राइभर हो भनेर गर्दिनँ भन्न नि पाउँदैन होइन, गाह्रो छ। पारा हुँदैन नि हौ सोल्टी। अहिले मैले म त ड्राइभर हो यताउता भने अन्त नि फेरि मेरो सब्सक्राइबरहरूले त मलाई हेर्ने नजरै अर्कै भइहाल्छ नि होइन साथीहरू, के के हो?
ठुलो भइस् त भनेर होइन,
ए कपिराइट लाग्छ है, गीत चाहिँ नबजाऊ है। अह यहाँ फेरि मेरो भलकको चौपट भइहाल्छ होइन। गफ गरौँ न, भलक बनायो भने सबै साथीहरूलाई पनि यसो हेरे जस्तो रमाइलो हुन्छ, काम गरे जस्तो।
पछि थाहा पनि हुन्छ होइन दाइ, यहाँबाट यस्तो गरेर गरेको थिएँ केटाहरूले भनेर।
हजुर हजुर, अब तपाईँ रिसाउनुहुन्छ भने त बनाउँदिनँ है। हाम्रो गाइजहरूले कम त माया गर्नुहुन्छ। हेर्नु न यो भिडियोमा 1K views आउँछ, नर्मल्ली 1K। यो भिडियो बराबर नभएको पनि 20 जना जति चाहिँ सब्सक्राइबर गेन हुन्छ। म चाहिँ त्यति चाहिँ आशा गर्दछु, त्यति चाहिँ गरिदिनुपर्छ साथी हो। यो मेरो एउटा हम्बल रिक्वेस्ट भयो। यस्तो जङ्गलमा हामी अब 2 बजिसकेको छ होइन, अहिले त 2:30 3 बज्न आँटिसक्यो होला। यस्तो जङ्गलमा न खाने ठाउँ छ न बस्ने ठाउँ छ, बिजोग हुन्छ। हामीले अब निरन्तर लागि परेर गाडी आफै बनाउँदैछौँ, मिस्त्रीको काम गरिरहेको छौँ। यति समस्या त बुझिदिनुहुन्छ होला नि त हौ। अब यति बुझिदिनु भएन, सब्सक्राइब नै गरिदिनु भएन भने त के चाहिँ भन्नु छ र? अब त्यो हजुरहरूको विचार। फाइनली हामीले टायर पनि निकाल्यौँ होइन, अलिकति वरतिर सारेछौँ। अब हामीले चाहिँ यहाँ मुनि छिरेर अलिकति भयो भने काम गर्न सजिलो हुन्छ नि त, त्यही भएको कारणले स्टेप्नी खोलेर यता सार्यौँ। के हो सोल्टी माथिल्दै हिँड्दैछ है के हो? सो गर्दैछौँ, देखाउँदैछौँ, तपाईँहरू हेर्दै जानु होला।
कामै नगर्ने चाहिँ यो दुईटा रहेछ।
भोक्तासीहरू खाएका खाइछन् हो घाँस।
3 दिनदेखि खाना नि खाएको छुइनँ, भोकै छु भन्दै थियो यो।
फेक हेराउनु न यता,
ल ल हाम्रो यता काम हुँदैछ भर्खर, जग सग उठालिसकेर। यो चाहिँ हेर्दाखेरि चाहिँ खासै पार लाउला जस्तो चाहिँ लागेको छैन मलाई। आज सुतै यतै जङ्गलतिर होला जस्तो छ।
बिजोग हुन्छ नि हौ जङ्गलतिर सुताइ भयो भने त यार। वरिपरि चाहिँ तर्साउँछ पनि अरे क्या। यतापट्टि हेर्न सक्नुहुन्छ गुराँस फुलिराखेको छ।
एउटै मात्र रहेछ गुराँस पनि हेर्नु।
लास्टमा यहाँ अब राति केही पनि आएन अथवा हाम्रो बसाइ यहीँ भयो भने गुराँस खाँदै बस्नुपर्ने हुन्छ। भाग्यमानी त भाग्यमानी हो नि, जसले तसले गुराँस खान पाउँछ।
त्यत्तिकै भाग्य मान्छे अलिक नभएको भए हुन्थ्यो होला।
यता हाम्रो गुरुजी चाहिँ राम्रो जग उठाउँदै हुनुहुन्छ, व्यवस्था हुँदैछ गुरुजीको आज राम्रो।
व्यवस्था हुँदैछ, सधैँ मासु र भात खाएर हिँडे जस्तो मात्रै हुँदैन।
के गर्नु?
सामानहरू बाँधेको थिएन,
जग झारौँ त सोल्टी।
बाइक त छिर्छ,
ए यो दाइ रहेछ ठिक्क, यो दाइको बाइक लगेर पुगेर आउनु पर्ला। कहाँ पुगेर आउनु? कता?
थोरै सिधा हुनुपर्ने ठाउँमा अलिकति बाङ्गो भएको कारणले रन उछिटिएर बाल बाल बच्यो। देख्न सक्नुहुन्छ जोगाड लगाएर यसरी हुँदैछ काम। जस्तो सुकै छड्के पनि नछड्के पनि हाम्रो काम भने एकदम निरन्तर रूपमा भइरहेको छ, काम चाहिँ रोकिएको छैन। अब हाम्रो चाहना भनेको बेलुकासम्म भए पनि बनाइसकेर यहाँबाट जान पाऊँ भन्ने हो, किनभने अब यो जङ्गलमा चाहिँ अलिकति डरमर्दो नै हुन्छ होइन। त्यो भएको कारणले हामी निरन्तर रूपमा भेडी नै राखेको छौँ है। ठाउँ अल्टर भयो के हो,
फेरि हामीले चाहिँ जग चिप्ल्यो होइन,
लिभर जग उछिटिएर हेर्नुहोस् यहाँ।
यो यतापट्टि दबिएछ क्या।
फेरि पनि जग चिप्लेको छ, साथी घाइते भएको अवस्था छ।
यस्तो साला
दुईचोटि भइसक्यो यार। छ्या, तलको गुड्का चाहिँ
कहिले पहिरो भेट्यो क्या हो।
धन्न एउटा एमबी प्लस चाहिँ रहेछ र।
हाम्रो यहाँ प्राथमिक उपचार हुँदैछ दाइलाई,
एउटा गाडीमा फर्स्ट एड बक्स होइन, दुईचोटि भइसक्यो यार, दुईचोटि क्या दिमाग खराब भयो यार। साथी घाइते भएको अवस्था छ, दुईचोटि जग चिप्लिसक्यो, टेन्सन लागिसक्यो यार। सो साथीहरू हामीलाई चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ होइन। साथी हल्का घाइते भएको अवस्था पनि छ, किनभने यो अहिले उठाइरहेको जग चाहिँ हाम्रो अलिकति यो ठाउँै त्यस्तो भएको कारणले गर्दाखेरि दुईचोटि जग चिप्लिसकेको थियो। एकचोटि चाहिँ केही भएको थिएन भने एकचोटि चाहिँ चिप्लेर खुट्टा अलिकति ब्लड आयो, गाह्रो भएको अवस्था छ है।
तर हाम्रो दाइ मान्छे ज्यादै हो, फेरि लागिरहेछ काममा।
बाधा अडचन भनेको आइ नै राख्छ कि होइन मान्छेको जीवनमा हो।
ऊ अघि भित्ताले थामेको छ, सेकेन्डचोटि खुट्टाले, अब तेस्रोचोटि चाहिँ अनुहारै हुन्छ होला।
अब चाहिँ यतै आउँछ यो, साँच्चै भनेको यतै आउँछ, तिनचोटि चाहिँ पुऱ्याउँछ है यसले।
ए यो मुढा अलिकति
यहाँ चाहिँ अब अगाडि मेरो अगाडिको टाउको चाहिँ त्यो भने पनि चिन्यो होइन।
सो देख्न सक्नुहुन्छ है गाडीको अवस्था यस्तो छ, फोर व्हिलको भाले पोथी तन्केर यस्तो भइरहेछ, भाले पोथी है। अनि अब यहाँ हाम्रो गाडी बनाउने कार्यक्रम पनि भइ नै राखेको छ। सो अहिले अब हाम्रो घडीमा टाइम चाहिँ 4 बजेको छ भने, किनभने हामीले बिहानदेखि पनि खाना खाएको छैन। देख्न सक्नुहुन्छ गाडीको अवस्था यस्तो छ। अनि अब चाहिँ अलिक ओभर नै भयो क्या, किनभने अब होइन बिहानदेखि साथीभाइहरू भोकभोकै छन्, मुढासुडा अब यो गाडीमा पुरै गाडी लोड गरेको छ, केवल हामी चाउचाउको भरमा अनि एक्सट्रिमको भरमा मात्रै। सो त्यही भएको कारणले अब हाम्रो गाडीमा कहिलेदेखिको थियो क्या यो, हामीले लगभग लगभग गाडीमा पकाएर नखाएको निकै नै भइसकेको थियो, 2-4 महिनाभन्दा धेरै नै भइसकेको थियो। सो फाइनली अहिले हामीले यो निकाल्ने अवस्था आइसकेको छ, त्यही भएर हामीले अब यहाँ निकाल्दैछौँ। देख्न सक्नुहुन्छ भाँडाकुँडा हामीले सबै निकालेको छौँ, यहाँ ग्यास पनि निस्किएको छ। हाम्रो सिलिन्डरमा ग्यास खासै धेरै छैन। यसपालि चाहिँ म इटहरीतिर झरेको बेला ग्यास पनि पुरा भराउँछु, अथवा मिल्यो भने ठुलो खालको सिलिन्डर पनि किन्ने खालको विचारमा छु। यसमा चाहिँ अलिकति अब कम्ती छ क्या, सो त्यो भएको कारणले गाडी बनाउन हामीलाई अब निकै टाइम लाग्छ। देख्न सक्नुहुन्छ अब ग्यास सक्यो भने सकिहाल्यो बाल फरेर। यहाँ अब यस्तो जङ्गलको बिचमा छ, हामी आगो सागो फुकेर पनि बनाउन सक्छौँ क्या। साथीहरू हाम्रो चाहिँ एकदम कार्य असफल भइरहेको छ होइन। जग दुई तिनचोटि चिप्लिसक्यो, अलिकति साथीभाइहरूलाई चोटपटक पनि लाग्यो, मलाई पनि अलिकति लाग्यो होइन, उता सोल्टीलाई पनि अलिकति लाग्यो। अनि यहाँ गाउँघरतिरको काकाहरू हुनुहुन्छ, यहाँनिर जग भुलपाना चिप्लेर जग राख्नको लागि यो मुढालाई राखेर यहाँ खाल्डो खन्दै थियौँ, माथिको पनि चिप्ल्यो। यहाँ अब ठाउँै यस्तो अलिकति भिरालो भएको कारणले हामीले गाडी अलिकति अगाडि सारिसकेको अवस्था छ भने यहाँ काकाहरूको खुकुरी मागेर हामी अब यो मुढा गिडेर अझै पनि गर्ने कोसिस गर्दैछौँ होइन। 5 बज्न आँटिसक्यो लगभग लगभग। साथीहरू चाहिँ मासतिरतिर अब आलु सालु खोज्नलाई जानुभएको छ। सो अनि अब हामीले यहाँ खानासाना पकाएर नि खान्छौँ एकछिनतिर, के गर्नु, खानु त पऱ्यो जिन्दगीमा, भोक भोकै बस्नु भएन, बिहानदेखि खाएको छैन, बिजोक छ हौ गाडी लाइनमा। एकदमै गाह्रो परेको अवस्था छ होइन। यहाँ पनि खाल्डो खनिवरी पुरिसक्यो लडेर, देख्न सक्नुहुन्छ। यहाँनिर जग उठाएको थियो, यहाँ पनि धस्यो क्या, यो ठाउँै कस्तो पनौती यार, सानो काटिएछ धसो, देख्न सक्नुहुन्छ। आगो सागो पनि फुकिसकेको अवस्था छ। हामीले चाहिँ यहीँ मारी भात पकाएर खानुपर्ने हुन्छ हौ, जङ्गलतिरको बास भयो आजै। आमामा प्रे गर्छौँ तर्साउने चाहिँ नआओस् यहाँ, अरूभन्दा पनि तर्सायो भने चाहिँ अलिक बर्बाद हुन्छ क्या, नत्र अरू त खासै टेन्सन छैन है। आगो सागो पनि अङ्कलले चुला सुला पनि बनाइदिनु भयो, तपाईँलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद अङ्कल, यति सहयोग गर्नुभयो होइन गाउँघरतिर, यति सहयोग पाइयो, तपाईँलाई मनैदेखि धेरै धेरै धन्यवाद। आगो सागो फुकिदिनु भयो, चुला सुला बनाइदिनु भयो, अङ्कललाई एकदम धेरै धेरै धन्यवाद भन्न चाह्यौँ होइन। अब अरू त हामीले के नै भन्न सक्छौँ र के नै दिन सक्छौँ र, यति नै हो हामीले भन्ने दिने होइन। केटाहरू अहिलेसम्म आएको छैनन्, गएको 1 घन्टा जस्तो भइसक्यो, पानधारे नै पुग्यो कि क्या हो, सुन्दैनन्, आइपुगेको नि। ऊ त माथिको त पहिरो गएको डाँडा जस्तो हो नि, यहाँनिर जानुपर्ने केटाहरू अब कति बेर आउँछन्। दुईजना साथीहरू पनि आएर टक्क भाँडासाँडा धुइधाइ गर्ने तरतिब हुँदैछ होइन। सो वाट्सअप गाइज, के छ, ठिक छ नि?
वाट्सअप ठिक छ।
चस्मा लाएर धोइदेऊ न एकचोटि, कस्तो देखिन्छ। चस्मा लाउँ त, लाउँ न। आमामामा, ल बबल बबल, दामी दामी शैलीमा ट्याक्क हुँदैछ, दामी पारामा। ल है, रमाइलै फिल भइरहेछ नि होइन। अब आज जङ्गलको बास हुने भयो हाम्रो।
घरि यहाँ दुई तिनवटा आगो हाल्छ त्यहाँ अगेनामा भित्र।
साथीहरू हाम्रो चाहिँ वनभात पाक्न सुरु भइसकेको छ।
कसैले आलु तास्दैछन्, कसैले दाउरा भाँच्दैछन्, कसैले आगो फुक्दैछन्, आलु पोलिँदैछ यहाँ है। आलु त अब खानु पर्यो नि त हौ, पोलेर होइन है। ट्याक्कसँग कसैले यहीँ जग उठाउँदैछन्। ट्याक्क शैलीमा म चाहिँ भिडियो बनाइरहेको छु है गाइस। अहिले चाहिँ लगभग 6:30 हुन हुन आँटेको छ भनेदेखि सो फाइनली देख्न सक्नुहुन्छ हाम्रो कुकरमा भात पनि पाकिसकेको छ। अब यहीँ साग पनि कटिङ हुँदैछ, ट्याक्कसँग जग उठाउने कार्यक्रम पनि हुँदैछ होइन, देख्न सक्नुहुन्छ। अब रात पनि पर्दैछ होइन। अब हाम्रो यस्तै हुँदैछ साथीहरू, के गर्नु, जिन्दगी यस्तै हो होइन।
केही छैन भन। यहाँ छ त हाल्ने मसलाहरू यत्रो छ त हाल्दैन।
कहिलेकाहीँ चाहिँ परिस्थितिलाई अलिक अप्ठ्यारो ठाउँमा लिएर ठोकाइदिँदाखेरि जिन्दगीमा अलिक नरमाइलो लाग्दो रहेछ कि। सो अहिले पनि मलाई त्यस्तै त्यस्तै फिल भइरहेको छ, किनभने अब होइन हेर्नु न, यता पनि जङ्गल, यता मासतिर पनि जङ्गल, खालि बाटो मात्रै छ कि। हामी जङ्गलको बिचमा छौँ कि, यहाँभन्दा लगभग आधी एक घन्टा तलतिर झऱ्यो भने मात्रै बजार छ। बजार पनि के भन्नु, एउटा सानो सानो भन्ज्याङ छ, त्यहाँबाट हामीले लोड गरेर आएको। साह्रै विरक्त लाग्दछ यार साथीहरू, गाह्रो छ।
पकाएर खाऊँ भनेको सागसँग साग र आलुको तरकारी बनाउने भनेको।
कटिङहरू हुँदैछ, साग होइन, भात पाकिसकेको छ, दामी शैलीमा यो दाउरा पनि ल्याइसकेको छौँ आगो चुलोमा होइन, दामी मस्त शैलीमा।
अन्डा अहिले अम्लेट बनाउँछ होला।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाउचाउ पाक्दैछ, खाना यहाँ पाकिसकेको छ, सब्जी काटेर रेडी छ।
त आमा
यो चाहिँ अलिकति सो भेरी भेरी हङ्ग्री भएर है, दामी शैलीमा अब खानु पर्यो नि त हौ, के गर्नु हौ।
के गरेको हौ? झिक्दिएको नि के गरेको र? खाएको
तरकारी अब एकछिनमा पाक्छ अनि भात खानुपर्ने हुन्छ।
यसले भोप्टाउँछ होला।
त्योभन्दा अगाडि चाहिँ यहाँ चाउचाउ हान्नु पर्यो क्या है।
यहाँले त
गाडी बिग्रेर यता तनाव,
मलाई थोरै राख्दै ल।
दुईवटा मात्रै बटुका हो।
कोही कराईमा हानौँ, कोही थालमा हानौँ,
त्यही हो पारै
मलाई चाहिँ एउटा बटुकामा दिउँ होइन।
मलाई त्यही कराईमा छोडिदे।
पारा पूर्वेली पाराहरू अब सोल्टी पनि खाउँ न अलिकति हौ, के साह्रो लजाएको हौ आमा,
नखाने बेला काँचै खान्छु म सानो लजाउँछु त, यसरी दाँत पनि टोक्यो कि।
दाइ
टोक्नु न ल, छोड्ला भाइ मलाई है। ल चाउचाउ अब यस्तै छ होइन, गर्नु गाइस जङ्गलको होइन बास अब यस्तै छ, चाउचाउ खानुपर्ने हुन्छ है ट्याक्कसँग।
छ त जान, उहाँ छ हौ, लिएर आइज न, यहाँ आएर नत्र खा, यहाँ छ।
मिठो मिठो मिठो
दुईवटा हालौँ।
मिठो छ ल। छैन त दामी, हेर्दा नि दामी देखिरहेको छ है।
हान्न यता।
आमा केटाहरू सब आफ्नो आफ्नो स्टाइलमा छ हौ आमा। ल चरिडन वाट्सअप गाइस।
यता चाहिँ देखाउनु न गाई।
ए ल दामी पारामा यो अब तरकारीमा तेल हाल्नुपर्ने, म चाउचाउ यसरी खाने। तरकारी पनि हालिदियो है, हालिदियो, आलु छ, साग छ, अन्डा उता पर अब अम्लेट बनाउनु दामी शैलीमा।
अब पाक्छ अब।
ल ल ल यस मेरो साथीभाइहरू चाहिँ एकदम डटफटवाला छन् के आम्मा, मलाई बसाइ बसाइ चाउचाउ खुवाइरहेछन्। म यसो केही गर्छु न भन्दा मरिगए गर्नै दिँदैन यार, यतिको साथीभाइ चाहिँ हुनुपर्छ कि जिन्दगीमा होइन त गाइस। ल ल होइन त, हाँस्नु न हौ।
हो अरे
के गर्नु हजुर, ड्राइभर लाइफको जिन्दगी हो होइन। हामी यहाँ काम पनि गर्दैछौँ, उता साथीहरू खाना पनि बनाउँदैछन् होइन। अब चाहिँ अन्धकार अन्धकार भइसकेको छ, राति 6:41 भइसक्यो अनि आमामा रात परेको छ है। अब राति हुँदो खासै भिडियो पनि राम्रो आउँदैन होला, त्यही पनि हजुरहरू समक्ष म जस्तो जे भए पनि देखाउने कोसिस चाहिँ गरि नै रहनेछु है। कृपया भिडियो हेरेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। साथीहरू यस्तै मात्रै हुँदैछ है जिन्दगी हाम्रो, हेर्नुहोस् यस्तै मात्रै हुँदैछ है। राति हुँदोको अवस्था छ। हामीले कति बेलादेखि भिडियो स्टार्ट गरेको छौँ, अहिले कति बजिसक्यो, कस्तो अवस्था हुँदैछ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ यस्तै मात्रै हुँदैछ खोइ है, देख्न सक्नुहुन्छ। यता छ, यताको चाहिँ खुलिसकेको छ, पिन निस्क्यो, अब यतापट्टिको निकालिँदैछ ट्याक्कसँग। हाम्रो चाहिँ गाडीको काम लगभग एकदमै टाइम लाग्ने पर्यो होइन, रातिको समय छ। सो अब हाम्रो चाहिँ खानासाना पाकिसकेको छ भनेदेखि
अघि यो तरकारी त
उयो
अन्डा अम्लेट
पक्रिँदैन।
तरकारी तातो छ, तातो तातो छ हौ, ल तातो छ, फेरि उ त्यस्तो गर्छ, उ त्यो गर्न ल, त्यो अर्को हातले हुँदैन होला।
गर्ने, खानासाना खाएर 5जना छौँ, सबैजना लागि परेर हामी गाडी बनाउँछौँ होला। किनभने अब राति हुँदो चाहिँ खासै मैले अब भिडियो गर्न नसक्ने अवस्था भयो कि, किनभने अब यता समाउनु पऱ्यो, उता होइन लाइटहरू देखाउनु पऱ्यो, त्यो भएको कारणले अब हामी खानासाना खाउन्जेलसम्म भिडियो चालु गर्छौँ, त्यहाँबाट चाहिँ हामी गर्दैनौँ।
ल कराई बस
हेर्न सक्नुहुन्छ है केटाहरू सब आफ्नो आफ्नो शैलीमा छन् होइन, दामी पारामा। यता प्रदीप सोल्टी, यता भविन सोल्टी, यता चरिडन,
ओइ ल बबिन
भनिदिनु भन्दै
यता पेम दोर्जे भाइ छ। यता सब्जी पनि पाकिसकेको छ, भात पनि पाकिसकेको छ दामी शैलीमा।
ए अस्ति त्यत्रो बढालेको होइन है।
अब आगोमा हामी भात पकाउँदैछौँ, ग्यासमा चाहिँ हामीले पकाएनौँ कि, ग्यास पनि अलिक कम्ती थियो, आगोमै पकाउन त होइन, राति हुँदै जङ्गलमा नै छौँ भनेर हौ गाइस। फुकुम फुकुम साथी हो, सायद हाम्रो चाहिँ यो फर्स्ट एक्सपिरियन्स होला है। मेरो चाहिँ यसरी जङ्गलको बिचमा night cooking and picnic first experience नै हो भन्नुपर्छ। हाम्रो अब जङ्गलको खानाहरू अब यस्तै छ है।
खोर्सानी पनि हाल्दिनँ,
अन्डा हुँदैछ है, पुरा भुजिया बनाइदिएको एकै तालमै।
हाल्दैन।
ल साथीहरू, हाम्रो चाहिँ अब लगभग लगभग खाना खाने बेला हुन आँटेको छ है। थालसाल अब त्यो पानी फारू गर न, भाँडा माझ्ने पानी छैन त, त्यही हो। कसैले अब थालसाल पखाल्दैछन् यता, यस्तै छ है साथी हो। गाडी त्यहाँ छ है हाम्रो। ल ट्याक्कसँग भात पस्किँदै गरेको अवस्था छ। भान्से चाहिँ भबिन है, यता हेरौँ न हौ।
अब तरकारी लगाएर खानु।
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान आँटेको छौँ होइन।
अब यस्तै छ है दुःखको खाना है।
अब यस्तै भयो दुःखको मानो होइन। राति हुँदोको अब ट्याक्कसँगै खाना यही हो हाम्रो चाहिँ, ट्याक्कसँग बसेर खानुपर्ने हुन्छ।
लोकल चोप होइन त।
ल साथीहरू, देख्न सक्नुहुन्छ वरिपरि जङ्गल छ, त्यहाँनिर हाम्रो गाडी छ। अब टोलीहरू खानासाना खाँदैछन्, एउटा सोल्टी आउनु बाँकी छ, मेरो भाग यहाँ छ है। सो अब यस्तै यस्तै नै भयो होइन। खासमा चाहिँ अब गाडी बिग्रेको भिडियो आउनेवाला थियो, तर अब राति हुँदो भएको कारणले अब खानालाई पहिलो प्राथमिकता दिउँ, किनभने हामीले बिहान पनि खाना खाएको थिएनौँ कि। सो त्यही भएर अब हामी खानासाना खान्छौँ अनि गाडी साडी बनाइसकेर अनि चाहिँ लाग्छौँ। सो अब चाहिँ म गाडीको भिडियो बनाउँदिनँ, किनभने अब यहाँ राति हुँदो भयो होइन, डिस्टर्ब हुन्छ, भिडियो पनि खासै राम्रो आउँदैन। अब हामी चट्ट खानासाना खान्छौँ, त्यहाँबाट गाडी साडी बनाएर लागिदिन्छौँ। हामी चाहिँ अहिले जङ्गलको बिचतिर छौँ होइन, देख्न सक्नुहुन्छ यो वरिपरि यसरी साथीहरू छन्, यता यता छन्। मेरो भाग यस्तो छ है, दामी पारामा खानासाना खाएर अब हामी लाग्छौँ गाडी साडी बनाएर। सो यति भन्दै आजलाई म मेरो यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। सो भेटौँला फेरि अर्को कुनै अलिक रमणीय भिडियोमा। सो अब अहिले अब यस्तै भइहाल्यो, राति हुँदो जे जस्तो भए पनि माया साथ सपोर्ट देखाइदिनु होला है। हस् त, bye bye, see you one next video. ल
Okay guys, पारा यत्तिकै छ है गाइस।
पारा, ल यस्तै हो हाम्रो जिन्दगी होइन, जङ्गलको बिचमा छौँ क्या हामी, ओन्ली वान 5 भाइ, यस्तै हो।
डालेर आउनु भयो भने त
ल सो बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा। सो त्यतिन्जेलको लागि च्यानललाई भिजिट गरिदिनु होला, सेयर गरिदिनु होला है, सबैले माया देखाइदिनु होला।
कति साह्रो घोचेर भनेको होइन र?
बाई बाई, हजुरहरूको रात्रिकालीन समय शुभ रहोस्।
सबैको अनुहार।
Bye bye.